सामान्य हिसाबले भन्नुपर्दा सम्भवतः धेरै कलाकार भएर म नअटेको पनि हुन सक्छु, अथवा मेरो भूमिका नआएर पनि हो भन्न पनि सक्छु। त्यसो भनिहाल्दा पनि मैले अलिकति विवाद गरे जस्तो पनि हुनसक्छ होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ केही समय म हाम्रो अर्को टिमसँग काम गरेँ, त्यही टिमको कारणले गर्दाखेरि त्यहाँ जुन हाम्रो माग्ने बुढा दाइसँग, केदार घिमिरे दाइसँग, अनि त्यो कारणले पनि हो मन अलिकति कुञ्जना सुन्तली र म चाहिँ एकदमै मिल्ने साथी हौँ।
अर्को टिम भनेको हजुर।
उसको पनि मन कहीँ दुखेको छ, मेरो पनि मन दुखेको छ, त्यो दुईजनाको बिचको दूरीको कारणले पनि मेरी भाषामा नदेखिएको हो। तर एकदम एकदम रिस त्यस्तो चाहिँ होइन, हामी एकदम मिल्ने साथी हौँ, तर कहीँ कहीँ अलिकति सीमारेखा कोरिएको छ।
तपाईँ वास्तविक जीवनमा चाहिँ कतिको छुच्ची हुनुहुन्छ?
म केही केहीको लागि छुच्ची छु, नभए त एकदम त्यस्तो छुच्ची छुइनँ, कोमल मनको नै छु। त्यही कोमल मनको भएको कारणले गर्दाखेरि नै होला धेरै सामाजिक कार्यहरू कामहरू पनि गरिरहेको हुन्छु। छुच्ची चाहिँ म छु केही हदसम्मको, कुनै एउटा कुनै कसैले मेरो सेल्फ स्टिमलाई चाहिँ हर्ट पुर्याउने काम गर्छ भन्ने चाहिँ त्यसको लागि चाहिँ म एकदम छुच्ची छु।
तपाईँले सारालाई हँसाइरहनु भएको छ, कतिको गाह्रो छ मान्छेलाई हँसाउन?
म स्वयं पनि धेरै रुने मान्छे, अलिक कोमलो मन भएको मान्छे र सानो सानो कुराले पनि आफै रुने भएको मान्छे भएको कारणले गर्दाखेरि पनि म चाहिँ सेन्टिमेन्टको कुराहरूलाई जस्तो कन्टेन्टहरू दिँदाखेरि पनि सेन्टिमेन्टमा बढी ध्यान दिन्छु होइन। हास्य अभिनेत्री भन्नुहुन्छ अहिले मलाई प्रायले, त्यो चाहिँ खास मलाई चाहिँ म मानिसलाई हँसाउन पनि जान्दिनँ त्यसरी। मलाई चाहिँ सिरियलले हास्य अभिनेत्री बनाएको कि म आफै चाहिँ वास्तवमै म त्यो क्वालिटिज भएर चाहिँ आएको मान्छे होइन। अब हँसाउनलाई त डेफिनेटली गाह्रो चाहिँ अलिक गाह्रो छ, अलि भन्दा पनि अलिक धेरै नै गाह्रो छ।
कसरी आउनुभयो तपाईँ, यो कलाकार चाहिँ कसरी हुनुभयो?
भित्र मनदेखि नै कलाकार हुन्छु भन्ने एउटा भावना चाहिँ थियो, तर कलाकार बन्छु भनेर सीमारेखा चाहिँ कोरेको थिइनँ। मलाई पहिलादेखि नै नर्सहरूले काम गर्छन् नि, त्यो नर्सको काम गर्ने काम गराई उनीहरूको सेवाभाव असाध्यै मनपर्ने, अनि म नि नर्स बन्छु भन्ने थियो। तर बिचमा गएर मेरो मम्मी बित्नुभयो। मम्मी बितिसकेपछि परिवारको सबै जिम्मेवारी चाहिँ मेरो काँधमा आएर अड्क्यो। त्यसपछि मैले पढाइको लागि पैसा जुटाउन सकिनँ, पढाइलाई निरन्तरता दिन सकिनँ अनि ग्याप गरेँ। त्यो कारणले गर्दाखेरि त्यो सपना त्यहीँ तुइयो। नाच्न गाउन चाहिँ बच्चादेखि नै धेरै नाच्ने भएको कारणले गर्दाखेरि नाच्दा नाच्दै हाम्रो केही दाईहरूसँग भेट भएर उहाँहरूले चाहिँ लालीगुराँस कला केन्द्र भन्ने हाम्रो सामाकोसीमा थियो, उहाँ त्यहाँको दाईहरूले भेटाएर अनि फिल्ममा काम गर्छौ भन्नुभयो। अभियसली काम गर्छु दाइ, कति आउँछ पैसा भनेर सोधेँ पहिले मैले। गर न, एउटा गीत हो, एउटा गीतलाई तिम्रो 3 दिन जति लाग्छ, 700देखि 900 हुन्छ, गर्छौ भनेपछि हुन्छ दाइ गर्छु भनेर त्यसरी लागेँ। कोरस डान्सरको रूपमा काम गर्न थालेँ।
याद छ तपाईँ पहिलोपटक कोरस डान्सरमा सहभागी भएको फिल्मको नाम?
हाम्रो के अरे फिल्म पहिलो सिनेमा स्कोप मुभी माइली।
अहिले पछिल्लो समय चाहिँ अलि काम गरे बापत पारिश्रमिक लिन गाह्रो हुन थालेको हो।
सिरियलको केसमा चाहिँ हो, अब स्टेज प्रोग्रामहरूको केसमा चाहिँ होइन। 60%को चाहिँ यो क्षेत्रमा चाहिँ नभएर दिन्नन्, 40%को चाहिँ नियत बिग्रेर दिन्नन्। वास्तवमा म अलिक पछि पर्नुको कारण पनि यही होला, मसँग कुनै सपना नै छैन। म जे काम गरिरहेको छु यो कामलाई नै पर्फेक्ट बनाऊ, राम्रो बनाऊ भन्ने मात्रै छ अहिले त। त्यस्तो एकदम ठुलो सपना केही पनि छैन। मलाई काम गर्न सजिलो चाहिँ दिनेश डिसी दाईसँग लाग्यो, त्यसपछि केदार दाईसँग, केदार घिमिरे दाईसँग सजिलो लाग्यो, र तेस्रोमा चाहिँ हाम्रो सीतारामजीसँग सजिलो लाग्यो।
जितु नेपाल, शिवहरिको अप्ठ्यारो त हामीलाई भन्न मिल्छ, कोही यस्तो निर्देशक यस्तो छन् कि जोसँग काम गर्न असाध्यै गाह्रो हुन्छ, त्यस्ता पनि छन्।
म काम गर्नलाई मैले चाहिँ सबैजनालाई एकदम सहज पाएको छु होइन। दिपक राजगिरी दाईसँग चाहिँ कति सहज हुनुहुन्छ, कति मजाले बुझाउनुहुन्छ, दाईसँग केही डरै लाग्दैन। म एकदमै फ्रेङ्क पनि छु दिपक राजगिरी दाईसँग, तर उहाँसँग सिरियलमा काम गर्दाखेरि I don't know के हुन्छ, म अलिकति अलिक अनकम्फर्टेबल हुन्छु कि अलिक कम्फर्ट फिल चाहिँ गर्न सक्दिनँ। त्यो चाहिँ त्यो नराम्रो भएर होइन कि हामी नजिक छौँ, राम्रो छ सम्बन्ध, र पनि कहाँ कहाँ ला मैले बिगारेँ कि ला दाइले केही भन्नुहुन्छ कि भन्ने डर चाहिँ बढिरहन्छ।
कमाइ कति हुन्छ हामीलाई मोटामोटी भन्न मिल्छ?
अहिले
खासमा पुरुषले चाहिँ कमाइ भन्न हुन्न भन्छ नि, महिलाले त भइहाल्छ नि।
मेरो कमाइ खासमा भन्यो भने केही पनि छैन अहिले।
र मलाई त एक हिसाबले के लाग्छ भने मैले कमाउने बेला नै होइन जस्तो लाग्छ कि मैले त काम मात्रै गर्ने हो, कमाउने त मेरो सबै पाटो श्रीमानले गर्नुहुन्छ, म फ्री हो भन्ने लाग्छ है मलाई चाहिँ।
तपाईँको श्रीमानले तपाईँको सिरियल हेरेर नै तपाईँलाई भेट्नु भएको हो कि?
होइन, हामी रिपोर्टिङको क्रममा भेट भएको। उहाँ सिनियर जर्नालिस्ट हुनुहुन्थ्यो, म जुनियर थिएँ, त्यहीँ भेट भएको हो लगभग चार वर्ष जति। एउटै मिडियामा थियौँ हामी।
बिहे चाहिँ कति वर्षको प्रेम पछाडि?
मित्रता 4 वर्षको, गहिरो सम्बन्ध 1-1.5 वर्षको, त्यसपछि बिहे।
त्यो प्रेमको प्रस्ताव चाहिँ के थियो तपाईँहरूको पालामा? एसएमएस आइसकेको थियो कि चिठी लेख्ने चलन थियो कि अथवा मुखैले भन्ने चलन थियो?
हामीले त के गर्यौँ, मैले त बिर्सेँ।
पहिलो भेट चाहिँ कहाँ भयो याद छ?
म मदन भण्डारी कलेज पढ्दाखेरि हामीलाई त्यो रिपोर्टिङ तयार गर्नुपर्ने हुन्थ्यो होइन, फिल्डमा गएर। अनि मैले चाहिँ हाम्रो काठमाडौँ कार्यक्रममा म त्यहाँ सिक्नको लागि गएँ, इन्टर्न गर्नको लागि। इन्टर्न गर्न जाँदाखेरि मलाई कलङ्की मन्दिरमा पठाइयो। कलङ्की मन्दिरको त्यहाँनिर कलङ्की समाजले गरेको कार्यक्रममा, अनि म त्यहीँनिर भेट भएको, त्यही नै मलाई मैले उहाँलाई नोटिस गरेको नि त्यही एउटा कार्यक्रममा।
उहाँले पनि त्यही नोटिस गर्नुभएको रहेछ कि उहाँले चाहिँ पहिलेदेखि फलो गर्दै हिँड्नु भएको थियो होला तपाईँलाई त्यहाँ भेट?
होइन, उहाँले चाहिँ सिरियलमै देख्नुभएको अरे पहिला, पछि कुरा गर्दा भन्नुभएको।
भनेपछि श्रीमानलाई पनि यो फिल्मतिर ल्याउनु त हुन्न नि।
उहाँकै योजना छैन, उहाँलाई नै उहाँको इच्छा छैन यसमा।
विभागहरूले के उठायो भन्दाखेरि न्यायालयमा भ्रष्टाचार छ भन्ने त जनरल हुन्थ्यो, तर यसपालि चाहिँ सर्वोच्च अदालतमै भ्रष्टाचार छ भनेर चाहिँ किटेर भने धेरैले है। अब यसको सुरुवात चाहिँ।